मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नमस्कार। आज बलिदान दिवसको अवसरमा भारतीय गोर्खा स्वतन्त्र सेनानीहरूको त्याग र बलिदानलाई यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। कप्तान रामसिंह ठकुरी एक महान गोर्खा स्वतन्त्र सेनानी अनि राष्ट्रगान जनगण मन धुनका रचयिता।
कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की, तू कौम पे लुटाए जा। कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की, तू कौम पे लुटाए जा।
शहीद मेजर दुर्गा मल्ल स्वतन्त्र सङ्ग्रामका एक अमर शहीद।
म मरे तापनि मेरो आत्मा आजादीको पक्षमा रहनेछ। देशको निम्ति बलिदान दिनु नै मेरो जीवनको उद्देश्य हो। वन्दे मातरम्।
मास्टर मित्रसेन थापा एक प्रसिद्ध लोक गायक, सङ्गीतकार अनि स्वतन्त्र सेनानी।
हाम्रो पहिचान हाम्रो भाषा र संस्कृति हो। गीत, सङ्गीत, नृत्य अनि नाटक कला केवल मनोरञ्जनको लागि होइन, ती सबै सामाजिक चेतना जगाउने माध्यम पनि हुन्छ।
दलबहादुर गिरी पहाडी गान्धी नामले प्रसिद्ध गान्धीजीबाट प्रेरित भई पहाडमा असहयोग आन्दोलन फैलाएका थिए।
सत्य र अहिंसा नै हाम्रो ठुलो शक्ति हो। गान्धीजीले देखाएका बाटोमा हामी हिँड्नुपर्छ। जय हिन्द!
जङ्गवीर सापकोटा त्याग, बलिदान र देशभक्तिको प्रतीक, जो अङ्ग्रेज विरुद्ध लडे।
देशलाई स्वाधीन गर्नु, आफ्नो जीवन अर्पण गर्नु नै सबैभन्दा ठुलो धर्म अनि गर्व हो। जय हिन्द, जय भारत माता की जय।
हेलेन लेप्चा महात्मा गान्धीजीले दिएका नाम सावित्री देवी, जसले पहाडमा महिलाहरूलाई स्वाधीनताको निम्ति जागरुक बनाए।
देशलाई स्वाधीन बनाउनु नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। नारी जाति घरभित्र मात्र होइन, रणभूमिमा पनि भूमिका निभाउनुपर्छ। आऊ, आऊ दिदी बहिनी आऊ, आफ्नो देशलाई स्वतन्त्र बनाउन योगदान देऊ। जय हिन्द!
इन्द्रेणी थापा र सावित्री थापा आजाद हिन्द फौजको बाल सैनिकका दुई बालिकाहरू, जसले अङ्ग्रेज विरुद्धमा उभिएर शहीद भए।
आज्ञा दिनुहोस् सुभाषजी, हामी हाम्रो प्राणको बलिदान दिएर भए पनि अङ्ग्रेजी सेनालाई रोक्नेछौँ। वन्दे मातरम्, वन्दे मातरम्। जय हिन्द, जय हिन्द, जय हिन्द।
पुष्प कुमार घिसिङ नौजवानमा कार्यरत कार्य छोडी नौजवान विद्रोहमा अङ्ग्रेज विरुद्ध लडे।
विद्रोह हाम्रो बन्धन तोड्ने पहिलो कदम हो। जय भारत, जय हिन्द।
देवी तामाङ पद्दोर गोर्खा नारीहरूलाई एकताबद्ध गरी सङ्घर्ष गर्ने गोर्खा नारी थिए।
स्वतन्त्रता बिना जीवन अधुरो हुन्छ। त्यसको लागि प्राण नै किन नहोस्, आहुति दिनुपर्छ। आऊ आऊ, सबै मिलेर स्वाधीनता आन्दोलनलाई सफल तुल्याऊ। जय हिन्द।
डम्बर सिंह गुरुङ एक प्रसिद्ध भारतीय गोर्खा स्वतन्त्र सेनानी, वकिल अनि सामाजिक कार्यकर्ता जसले संविधान लेख्नमा साथ दिए।
आजाद भारतमा नै गोर्खाको पहिचान र स्वाभिमान सुरक्षित रहनेछ। वन्दे मातरम, जय हिन्द।
मायादेवी छेत्री गोर्खा नारीहरूलाई प्रेरणा र नेतृत्व दिने स्वतन्त्र सेनानी जो स्वाधीन संविधान भारतमा राज्यसभामा सदस्य भइन्।
गोर्खाली नारी जातिले पनि देशको निम्ति कार्य गर्न सक्छन्, स्वाधीनता आन्दोलनलाई सक्रिय भागीदारी निभाउन सक्छन्। आऊ आऊ, सबै मिली देशलाई अङ्ग्रेजबाट आजाद गरौँ। जय हिन्द, वन्दे मातरम।
अरी बहादुर गुरुङ, ब्यारिस्टर अरी बहादुर गुरुङ संविधानमा हस्ताक्षर गर्ने एकमात्र प्रतिनिधि।
आज हामी भारतीयहरूको लागि एक गौरवपूर्ण दिन हो। हामी सम्पूर्ण भारतीय गोर्खाहरूले भारतीय संविधानबाट समानताको अधिकार, परिचय र सामाजिक न्याय एक भारतीय नागरिकको रूपमा पाउनेछौँ। वन्दे मातरम, जय हिन्द।
शहीद रोलान हामीले उन्नति गरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए। धन्यवाद।